जिम्बाब्वेका ब्याट्सम्यानका सामु बलरहरू निरीह हुँदा विश्वकप छनौटको पहिलो खेलमा नेपाल 116 रनले पराजित भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोलीले 381 रनको विशाल लक्ष्य दिएको थियो। जवाफमा नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 264 रन मात्र बनाउन सक्यो। नेपालको सुरुवात राम्रो हुन सकेन। ओपनर दिलीप नाथ मात्र 2 रनमा आउट भए, जतिबेला टिमको स्कोर 9 रन थियो। कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्लले दोस्रो विकेटका लागि 54 रनको साझेदारी गरे। खड्का 40 रन बनाएर आउट भए। दिपेन्द्र सिंह एरीले तेस्रो विकेटका लागि ज्ञानेन्द्रसँग 35 रनको साझेदारी गरे। एरी व्यक्तिगत 23 रनमा आउट भए। नेपालले थप 12 रन जोड्दा ज्ञानेन्द्र पनि आउट भए। उनले व्यक्तिगत 32 रन जोडे। पाँचौं विकेटका लागि शरद भेसाकर र आरिफ शेखले पारी सम्हाल्ने प्रयास गरे। 73 रनको साझेदारी गरेका शरद अर्धशतक 52 रन बनाएर आउट भए। रोहित कुमार पौडेलले आरिफसँग 59 रनको साझेदारी गरे। रोहित 30 रनमा आउट भए। नेपालले थप 4 रन जोड्दा आरिफ पनि अर्धशतक बनाएर पभेलियन फर्किए। बसन्त रेग्मीले 2 रन जोडे। सोमपाल कामी 12 र सन्दीप लाम्छाने 5 रनमा अभिजित रहे। नेपालले टेस्ट राष्ट्रसँग 50 ओभर पुरै खेल्नु र 264 रन बनाउन सकारात्मक हो, तर 380 रनको विशाल लक्ष्य पछ्याएको टोलीका लागि यो पर्याप्त रहेन। विश्वकप छनौट खेल्दै गर्दा नेपाली टोलीको मुख्य स्ट्रेन्थका रूपमा बलिङलाई मानिएको थियो, तर जिम्बाब्वेका ब्याट्सम्यानहरूका सामु नेपाल बलर निरीह देखिए। टस जितेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 50 ओभरमा 6 विकेट गुमाएर 380 रन बनायो। उसका लागि ब्रेन्डन टेलर र सिकन्दर राजाले नेपाल विरुद्ध शतक हाने। जिम्बाब्वेले बनाएको 380 रन यो 2009बाट सुरु भएको विश्वकप छनौटमा कुनै पनि टोलीले पाएको ठूलो स्कोर हो। 2009मा युएईले डेनमार्क विरुद्ध 389 रन बनाएको थियो। यसअघि विश्वकप छनौटका लागि हुने प्रतियोगिताको नाम आइसिसी ट्रफी भनिन्थ्यो। घरेलु टोलीको सुरुवात राम्रो रह्यो। पहिलो विकेटका लागि केफा जुवाओ र सोलेमान मियरले 77 रनको साझेदारी गरे। जुवाओ व्यक्तिगत 41 रनमा आउट भए। ह्यामिल्टन मास्काजाले 17 रनमा आउट भए। तेस्रो विकेटका रूपमा मियर आउट हुँदा जिम्बाब्वेको स्कोर 113 रन थियो, तर चौथो नम्बरमा आएका ब्रेन्डन टेलरले क्रेग एर्विनसँग मिलेर 77 रनको साझेदारी गरे। एर्विन 34 रनमा आउट हुँदा टिमको स्कोर 200 रन दियो र 19 ओभर खेल बाँकी थियो। तर सिकन्दर राजाले टेलरसँग आक्रामक पारी खेले। दुवैले 172 रनको साझेदारी गरे। 49औं ओभरमा सोमपालले दुबेको विकेट लिए, जतिबेला दुबेले शतक हानिसकेका थिए। सिकन्दर राजाले 80 बलमा 123 रन बनाए भने टेलरले 100 रन बनाए। नेपालका लागि सोमपाल कामी र बसन्त रेग्मीले दुई दुई विकेट लिए भने सन्दीप लाम्छाने र ललित नारायण राजवंशीले एक एक विकेट हात पारे। धन्यवाद। यस्तै ताजा ताजा न्युजहरूको लागि Hot Hot News Nepal channel subscribe गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल बटनलाई क्लिक गर्नु पनि नभुल्नुहोला र भिडियो मन परेमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।